सो हेलो गाइस, नमस्ते। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ म घरमा जोयाको लागि होममेड सेरेलेक बनाउँदैछु। अनि यसमा चाहिँ के के छ भने ओट्स, मखाना, पहेँलो दाल, अनि नट्स, पिस्ता, आलमन्ड, वालनट्स होइन। अनि यहाँ चाहिँ मुङ दाल, भटमास, चना, मकै। अब मैले यसमा सबै यो चाहिँ रोस्ट गरिसकेँ मैले। अब चाहिँ मैले ब्लेन्ड गरेर अनि राखिदिन्छु। हजुरहरू पनि यसरी बनाएर आफ्नै घरमा बनाउन सक्नुहुन्छ। यसमा चाहिँ धेरै कुराहरू मिसिङ भएको छ। यसमा गुवा मिसिङ भएको छ, कोदो मिसिङ भएको छ, जुन चाहिँ मैले यहाँ पाएन। सो यति नै। योभन्दा पहिला पनि जोयालाई चाहिँ मैले नेपालबाट मेरो साथीले चाहिँ बनाएर ल्याएको थियो। यसरी नै साथीले के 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 हालेर बनाइदिएको थियो। अनि त्यो चाहिँ सिद्धि नै लागिसकेको छ। त्यही भएर मैले आफै साथीलाई सोधेर फेरि घरमा बनाउँदैछु है त। ल, रेडी भइसक्यो। ल गाइस, यो चाहिँ यसमा चाहिँ मैले नयाँ चाहिँ मखाना नयाँ हालेको थिएँ। अनि के अरे, खान्छ कि खान्न होला भनेर अलिक टेन्सन लागिरहेको थियो। तर सबै हेर्नु न, फर्स्ट मैले आज उसलाई घरमा बनाएको सेरेलेक ट्राई गरेको, यस्तो मजाले खायो कि। So I'm happy. Zoya, say hi. Zoya चाहिँ माम खाएर मुखभरि लगाएर बसेछ। अब म जोयाको मुख सफा गरिदिन्छु, क्लिन गरिदिन्छु। अनि त्यही हो गाइस, आफ्नो बच्चाले चाहिँ सकेसम्म घरकै खाओस् भन्ने हुन्छ नि त। अनि कहिलेकाहीँ चाहिँ जङ्क फुड दिनै पर्ने हुन्छ बाहिर गएपछि, किनकि सिचुएसनै त्यस्तै भइदिन्छ, त्यही भएर खान्छ। त्यति बेला चाहिँ कस्तो नमजा लाग्छ कि, किनकि घरकै धेरै जस्तो घरकै खान्छ नि त जोयाले। कहिलेकाहीँ चाहिँ हामीले जङ्क फुड दिन्छौँ, त्यति बेला चाहिँ मन चाहिँ खुसी हुँदैन। जे होस्, अहिले बच्चामा चाहिँ सकेसम्म उसले घरकै खाइदियो भने अब पछि त ठुलो भएपछि साथीहरूसँग हिँड्दा जसरी नै उसले बाहिरकै खान्छ। त्यही भएर सानोमा सकेसम्म घरकै खुवाऊँ भन्ने हो, होइन जोया? हाई एभ्री वान भन। नमस्ते। नमस्ते। I love you all. Bye bye.
Bye.
Thank you guys.